मधेसी मोर्चासँग आन्तरिक छलफल चलिरहेको भन्दै प्रधानमन्त्री दाहालद्वारा दुई चरणमा निर्वाचन गर्न प्रस्ताव, मोर्चा सहमतिमा आए बाधक नबन्ने एमाले संकेत। एकता प्रयासमा रहेका मधेस केन्द्रित 6 दलमा वरीयता क्रमलाई लिएर सहमति हुन सकेन। तमलोपा अध्यक्ष महन्त ठाकुरलाई अध्यक्ष बनाउन सहमत भए पनि दोस्रो वरीयतामा अन्यल। संघीय संरचनामा 16वटा मन्त्रालय मात्रै बनाउन कार्यदलको सिफारिस, योजना आयोगलाई अर्थ मन्त्रालयमा गाभ्न प्रस्ताव। भारतको बाबरी मस्जिद तोडफोडमा संलग्न भएको आरोपमा भाजपा शीर्ष नेतासहित 13 जना विरुद्ध फौजदारी मुद्दा दायर। र युभेन्टस र मोनाको च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश, बार्सा क्वार्टर फाइनलबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चासँग आन्तरिक संवाद चलिरहेको बताउँदै सहमति निर्माण हुने अवस्था आए दुई चरणमा स्थानीय चुनाव गर्न दलहरू तयार हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको प्रतिपक्षी एमाले सहित 5 दलको बैठकमा दाहालले चुनाव दुई चरणमा गर्न सकिने प्रस्ताव पहिलो पल्ट ल्याउनु भएको हो। यसअघि उहाँले दुई चरणको विकल्पबारे टिप्पणी गर्दै आए पनि यसलाई अन्य दलसँग प्रस्तावकै रूपमा अघि सारिएको थिएन। दाहाललाई उद्धृत गर्दै बैठकका स्रोतले कान्तिपुरसँग भन्यो, दुई चरणमा स्थानीय तह चुनाव गर्न सकिन्छ कि भन्ने मेरो प्रस्ताव हो, तर यो नै मेरो विचार हो भन्ने चाहिँ नठानिदिनुहोला। मधेसी मोर्चासँग संविधान संशोधन विधेयक दर्ता अघि पर्याप्त गृहकार्य गरे पनि उसले अन्तिम घडीमा स्वामित्व नलिनु दुर्भाग्यपूर्ण छ, तर म सहमतिका लागि अझै प्रयास गर्नेछु। कुरो मिल्ने अवस्था देखिए चुनाव चाहिँ दुई चरणमा गर्नु बेस हुन्छ कि? सत्ता घटक कंग्रेस, माओवादी केन्द्र, राप्रपा लोकतान्त्रिक फोरम सहितको बैठकमा प्रतिपक्षी एमाले भने त्यसो गर्दा मोर्चाले स्वीकार गर्ने र चुनावमा आउने ग्यारेन्टी चाहिँ कसले लिने भनी प्रश्न गरेको थियो। एमाले कार्यवाहक अध्यक्ष वामदेव गौतम, नेता माधव कुमार नेपाल र सुभाष नेम्वाङले मोर्चा चुनावमा आउँछ भने एमाले सहमतिका विकल्पहरूमा बाधक नबन्ने वचन बैठकमा दिनुभएको थियो। बैठकमा एमाले नेता नेम्वाङले भन्नुभयो, अहिलेसम्मका गतिविधि हेर्दा मधेसी मोर्चा लचिलो हुन्छ भन्नेमा हामीलाई धेरै आशा छैन, बरु चुनाव हुन्छ कि हुँदैन भन्ने बारे सरकारकै उच्च तहका प्रतिनिधिले संशय बढाइरहेका छन्। सरकार कुनै पनि बहानामा चुनावबाट पछि फर्कनु हुँदैन। प्रतिपक्षीले गर्नुपर्ने रचनात्मक सरसहयोगबाट हामी पछि हट्दैनौँ। बैठकमा सहभागी उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले मोर्चा आए दुई चरणमा चुनाव गर्न सकिन्छ कि भन्ने प्रधानमन्त्रीले धारणा राखेको जानकारी दिनुभयो। निधिले भन्नुभयो, प्रधानमन्त्रीजीले सरकारका तर्फबाट होइन मोर्चा चुनावमा आउँछ भने दुई चरणमा चुनाव गर्ने तर्क आइरहेको छ, के गर्न सकिन्छ भन्ने प्रस्ताव राख्नुभयो। निधिले वैशाख 31मा चुनाव गराउने बारे सरकारले अनमल नगरेको बताउँदै आवश्यक सुरक्षा प्रबन्ध मिलाइसकेको बैठकमा जानकारी गराउनु भएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवाले अब चुनाव नरोकिने भन्दै मोर्चा मान्ने अवस्था आए दुई चरणको चुनावमा जान सकिने बताउनु भएको थियो। तर मोर्चा नेताहरूले भने प्रधानमन्त्रीले दावी गरे जस्तो कुनै सहमतिको प्रयास नभएको जिकिर गरेका छन्। कान्तिपुरसँग कुराकानी गर्दै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन विधेयक दर्ता गरिएता सरकारी पक्ष आफूहरूसँग संवादमा नरहेको बताउनुभयो। तमलोपा उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले पनि मोर्चा घटकसँग हालसम्म कुरा नभएको दावी गर्नुभयो।
मधेसवादी 6 दलका नेताहरूबीच हिजो बिहानदेखि साँझसम्म चलेका श्रृङ्खलाबद्ध बैठकले तत्कालै एकीकरण सम्बन्धी दस्तावेज र विधानलाई अन्तिम रूप दिन सहमत भए पनि वरीयता विवादका कारण उनीहरू निष्कर्षमा पुग्न सकेनन्। तमलोपा अध्यक्ष महन्त ठाकुरलाई अध्यक्ष बनाउन सहमत भए पनि उनीहरूबीच दोस्रो वरीयताको नेता को हुने भन्नेमा अन्यल देखिएको छ। स्रोतका अनुसार सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले भने ठाकुरलाई सर्वमान्य नेता बनाएर आफूलाई एकीकृत पार्टीको अध्यक्ष उभ्याउने प्रयास गर्नुभएको छ। राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीको भैँसीपाटी स्थित निवासमा हिजो अपराह्न महतो, भण्डारी र तमसपा अध्यक्ष महेन्द्र राय यादवबीच वरीयता सल्ट्याउने बारे निकै बेर बैठक चल्यो। भण्डारीले आन्दोलन र स्थानीय चुनाव मध्ये जुन बाटोमा जानु परे पनि जनताले एकीकृत पार्टीको ऊर्जा चाहिरहेको भन्दै वरिष्ठताको अल्झोमा नफस्न महतो र यादवलाई आग्रह गर्नुभयो। यता बिजुली बजार स्थित तमलोपा मुख्यालयमा पनि 6 मधेसवादी दलबीच पार्टी एकता प्रक्रिया टुङ्ग्याउन हिजो दिनभर नेताहरूबीच गृहकार्य चलेको थियो। तमलोपा मुख्यालय बिजुली बजारमा अध्यक्ष महन्त ठाकुर र अन्य मधेसवादी दलका नेताहरूबीच चरणबद्ध भेटवार्ता भएको थियो। बिजुली बजारको बैठकमा दिनभर सक्रिय तमलोपा अध्यक्ष ठाकुर, वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी र अर्का उपाध्यक्ष सर्वेन्द्रनाथ शुक्लासहित फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव, तमसपा वरिष्ठ नेता राम नरेश यादव व्यस्त रहनुभयो। शुक्लाले भन्नुभयो, अहिलेसम्मको वार्ता एकदमै सकारात्मक दिशातिर गइरहेको छ। हामी छिट्टै नतिजा ल्याउने गरी कुराकानीमा छौँ। एकता हाम्रो आवश्यकता हो भन्नेमा नेताहरूबीच कुनै दुविधा छैन। विगतमा गजेन्द्र नारायण सिंहको सद्भावना पार्टीमा सँगै काम गरेका नेताहरूबीच वरिष्ठताको विवादले एकता प्रक्रियालाई अप्ठ्यारोमा पारेको छ। दोस्रो संविधान सभा चुनावमा महतोलाई सर्लाहीबाट हराएका तमसपा अध्यक्ष तथा संसदीय दल नेता महेन्द्र यादव एकीकृत पार्टी अध्यक्षमा ठाकुरलाई मानेर जान तयार देखिए पनि महतोलाई दोस्रो वरीयतामा लैजान तयार देखिनु भएको छैन। नेपाल सद्भावना पार्टी अध्यक्ष अनिल कुमार झाले पाँचवटा पार्टीबीच पहिले सहमति गरी आफू बाधक नबन्ने वचन दिनुभएको छ। यसैबीच संघीय समाजवादी फोरम र नयाँ शक्तिबीच वैशाख पहिलो साता नै एकता भइसक्ने तयारी भए पनि स्थानीय चुनाव बहिष्कारमा फोरम सक्रिय भएपछि चुनाव अघि एकता सम्भावना लगभग टर्ने देखिएको छ।
निर्वाचन आयोगले 75वटै जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको छ। प्रत्येक जिल्लाको मतपत्र छुट्टा छुट्टै हुनेछन्। आयोगका सचिव गोपीनाथ मैनालीका अनुसार हिजोसम्म 73 जिल्लाको मतपत्र छापिएको छ। बाँकी दुई जिल्लाको छाप्ने क्रममा रहेको र एक दुई दिनभित्रै छापिसकिने उहाँले बताउनुभयो। स्थानीय निर्वाचन प्रायोजनका लागि जिल्लागत रूपमा दर्ता भएका दलहरूको संख्याका आधारमा मतपत्रको आकार ठूलो वा सानो रहेका छन्। 75 जिल्लाका लागि 6 आकारका मतपत्र तयार गरिएको सचिव मैनालीले बताउनुभयो। स्थानीय निर्वाचनका लागि 80 दलले दल दर्ता गराएका छन्। आयोगले पौष 27देखि माघ 17को अवधिलाई जिल्लागत रूपमा दल दर्ताका लागि आह्वान गरेको थियो। सो अवधिमा सबैभन्दा बढी काठमाडौँमा 47 र सबैभन्दा कम मनाङमा 6 दल दर्ता भएका थिए। सचिव मैनालीका अनुसार जिल्लामा दर्ता भएका दलको संख्या र सोही अनुसार हुन सक्ने स्वतन्त्र उम्मेद्वारको आंकलन गरेर मतपत्रमा प्रशस्तै स्वतन्त्र चिन्हहरू समेत राखिएको बताउनुभयो। धेरै दल दर्ता रहेका स्थानमा मतपत्रको आकार ठूलो भएकाले मतदाता झुकिन सकिने सम्भावना उत्तिकै रहेको छ। सचिव मैनालीले भन्नुभयो, मतपत्रको आकार र एउटै मतपत्रमा धेरै पदका लागि मतदान गर्नुपर्ने भएपछि मतदातालाई केही कठिन हुने सम्भावनाको आयोगले पनि आंकलन गरेको छ। मतदातालाई समस्या नहोस् भनेर मतदाता शिक्षामा विशेष जोड दिएको उहाँले बताउनुभयो।
पूर्वी तराईमा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने मधेस केन्द्रित दलको संख्या उल्लेखनीय छ। दर्ता हुनेमा सीमाङ्कन र स्थानीय तह निर्वाचन घोषणाप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत दल पनि छन्। सबैभन्दा बढी मतदाता भएको मोरङबाट स्थानीय निर्वाचनमा भाग लिन क्षेत्रीय निर्वाचन कार्यालयमा मधेसवादी लगायत 36वटा राजनीतिक पार्टीले दल दर्ता गराएका छन्। फोरम लोकतान्त्रिक सद्भावना पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, संघीय समाजवादी फोरम, तराई मधेस सद्भावना, राष्ट्रिय मधेस समाजवादी, नेपाल सद्भावना पार्टी लगायतले दल दर्ता गराएको कार्यालयले जनाएको छ। यसैबीच सिराहा स्थित निर्वाचन कार्यालयमा 32 दल दर्ता भएका छन्। कार्यालयले गत माघ 17 गतेसम्म समय सीमा तोकेर दल दर्ताको आह्वान गरेको थियो। सूचना अधिकारी उत्तम भट्टराईका अनुसार सत्तारूढ कङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतले पनि दर्ता गरिसकेका छन्। उता सप्तरी स्थित निर्वाचन कार्यालयमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आबद्ध 530वटा दल दर्ता भएका छन्। सङ्खुवासभामा मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक र सङ्घीय समाजवादी फोरम नेपालले निर्वाचन आयोगमा नाम दर्ता गराएका छन्। भरतपुर मध्य तथा पश्चिम तराईका जिल्लामा क्रियाशील अधिकांश राजनीतिक दल सम्बन्धित निर्वाचन कार्यालयमा दर्ता भइसकेका छन्। यथास्थितिमा निर्वाचन गर्न नहुने पक्षमा रहेका मधेस केन्द्रित दल पनि दर्ता भई अप्रत्यक्ष रूपमा कार्यकर्ता आकर्षित गर्ने कार्यक्रम सञ्चालन गरिरहेका छन्।
संघीय संरचनामा हाल कायम मन्त्रालय संख्या आधा घटाई 16 मात्र बनाउन सिफारिस गरिएको छ। संघीय संरचनाका मन्त्रालय, विभाग र केन्द्रीय निकायको यकिनका लागि 1.5 महिना अघि गठित कार्यदलले सो सिफारिससहितको प्रतिवेदन हिजो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई बुझाएको हो। आर्थिक र जनशक्तिको अतिरिक्त बोझ कम गरी मन्त्रालयको कामलाई चुस्त बनाउन भन्दै कार्यदलले अनावश्यक संख्या घटाउन भनेको हो। सिफारिसमा अहिले भएका 31 मन्त्रालयबाट 15वटा घटाउन भनिएको छ। राष्ट्रिय योजना आयोगको काम मन्त्रालयले नै गर्ने गरी अर्थमा जोडिएको छ। त्यसको नाम अर्थ तथा योजना मन्त्रालय राखिएको छ। सामान्य प्रशासन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, योजना आयोगका प्रतिनिधि सदस्य र सामान्यकी सदस्य सचिव रहेको कार्यदलले अध्ययन गरी मन्त्रालय समायोजन सहितको सिफारिस बुझाएको हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। न्यायाधीश बीच राय बाजिएपछि बहुचर्चित लाउडा विमान भाडा सम्बन्धी भ्रष्टाचार प्रकरण सर्वोच्च अदालतको संयुक्त इजलासबाट पूर्ण इजलासमा पेश हुने भएको छ। नेपाल वायुसेवा निगमका तत्कालीन कार्यकारी अध्यक्ष हरिभक्त श्रेष्ठ र सञ्चालक समिति सदस्य तीर्थलाल श्रेष्ठ विरुद्ध सजायबारे राय बाजिएको हो। न्यायाधीश शारदा प्रसाद घिमिरेले अभियुक्तहरू सबैले सफाई पाउनुपर्ने राय दिनुभएको छ भने अर्का न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले श्रेष्ठ द्वयमाथि सजाय हुनुपर्ने राय दिनुभएको छ। संयुक्त इजलासमा राय बाजिएपछि मुद्दा माथिल्लो तहमा पेश हुन्छ। श्रेष्ठ बाहेक अन्य 7 प्रतिवादीले सफाई पाउने विषयमा भने दुवै न्यायाधीशको मत मिलेको देखिन्छ। लाउडा प्रकरणमा मुछिएका सबै आरोपितलाई विशेष अदालतले भने सफाई दिएको थियो। प्रजातन्त्र पुनर्स्थापना पछिको प्रमुख घोटाला काण्डमध्ये एक हो लाउडा विमान भाडा प्रकरण। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला समेत जोडिएको सो घटनामा अख्तियारले मन्त्री परिषदको आडमा जथाभावी निर्णय नगर्न सचेत समेत गराएको थियो। नेपाल वायुसेवा निगमसँग 3वटा ठूला क्षमताका विमान रहेकै तत्कालीन अवस्थामा निगमलाई अनावश्यक भार पर्ने गरी चौथो विमान भाडामा ल्याएपछिको घटना नै लाउडा विमानको सबैभन्दा चर्चित प्रकरण मानिएको छ। संयुक्त इजलासको नेतृत्व गरेका न्यायाधीश घिमिरेले लाउडाका कुनै पनि आरोपितले भ्रष्टाचार गरेको पुष्टि हुने प्रमाण अख्तियारले पेश गर्न नसकेको भन्दै सफाई पाउने ठहराउनु भएको छ। तत्कालीन मन्त्री परिषदले 2057 वैशाख 5मा निगमलाई भाडामा विमान ल्याउन स्वीकृति दिएकोमा पटक पटक टेन्डर गर्दा पनि जहाज उपलब्ध हुन नसकेकाले जहाज भाडामा लिने अधिकार निगमकै रहेको आधार देखाउनु भएको छ। साथै उहाँले लाउडा विमान भाडामा लिएका कारणले निगमलाई भएको सम्पूर्ण व्यावहारिक घाटा रकमलाई भ्रष्टाचारको बिगो कायम गरी अभियोग दाबी गरेको पनि उल्लेख गर्नुभएको छ। फैसलाको संक्षिप्त विवरणमा भनिएको छ, सञ्चालक समितिका पदाधिकारीको बदनियतबाट निगमलाई हानि नोक्सानी भएको भन्ने आरोप पनि प्रमाणबाट पुष्टि भएको नभएको प्रतिवादीहरूलाई सफाई दिने विशेष अदालतको फैसला पनि सदर हुने ठहर गर्छ। तर न्यायाधीश खतिवड़ाले भने लाउडा विमान भाडा लिने निर्णयका क्रममा कार्यकारी अध्यक्ष श्रेष्ठ र सञ्चालक श्रेष्ठले गरेको काम कारबाही र क्रियाकलापले उनीहरूलाई सफाई दिन नमिल्ने राय दिनुभएको छ। यसअघि 2064 साउन 28मा विशेष अदालतका तत्कालीन अध्यक्ष भूपध्वज अधिकारी र सदस्य द्वय कमलनाथ शर्मा तथा चोलेन्द्र शमशेर जबराको इजलासले अख्तियारको मागदाबी नपुग्ने भन्दै आरोपितले सफाई पाउने ठहराएको थियो। लाउडा विमान भाडा प्रकरण अदालतमा लामो समयदेखि अल्मलिएको भ्रष्टाचार मध्येको एक मुद्दा हो।
निर्वाचन आयोगले कानून विपरीत काममा दबाब नदिन राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्यानाकर्षण गराएको छ। आयोगले हिजो विज्ञप्ति जारी गर्दै राप्रपा अध्यक्ष तथा उपप्रधानमन्त्री समेत रहेका व्यक्तिबाट सञ्चार माध्यममा आइरहेको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। राप्रपाको विधानबाट हिन्दू राज्य र राजतन्त्र शब्द हटाएपछि राप्रपा आयोग विरुद्ध आन्दोलित भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका राष्ट्रपति र प्रधानमन्त्रीसँग चुनाव मार्फत संविधान कार्यान्वयन हुने बताएको भोलिपल्टै भारत सरकारले सबैलाई समेट्न नेपाल सरकारको प्रयासमा भारतको सहयोग हुने बताएको छ। भारतीय विदेश मन्त्रालयले हिजो एक वक्तव्य प्रकाशित गर्दै नेपाल सरकारले वार्ताका माध्यमले समाजका सबै तह र तत्कालसँगै लिएर संविधान कार्यान्वयन प्रक्रियामा अघि बढ्न गरिरहेको प्रयासमा आफ्नो सहयोग रहने कुरालाई भारतीय राजनीतिक नेतृत्वले जोड दिएको बताएको छ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीले राष्ट्रपति भण्डारीसँगको मंगलबारको भेटमा पनि यही सन्देश दिनुभएको थियो। भेटमा राष्ट्रपतिले संविधान कार्यान्वयन तथा निर्वाचनमा भारतको सद्भाव चाहिने बताउनु भएको थियो।
कान्तिपुर मिडिया ग्रुपको प्रमुख कार्यकारी अधिकृत सीईओमा सम्भव स्वार सिरोहिया नियुक्त हुनुभएको छ। यसअघि कान्तिपुर टेलिभिजन नेटवर्क र कान्तिपुर डिजिटल कर्प केडिसीको सीईओ रहेका स्वार सिरोहियालाई कान्तिपुर पब्लिकेसन र रेडियो कान्तिपुर समेत हेर्ने गरी ग्रुप सीईओ नियुक्त गर्ने निर्णय सञ्चालक समितिले लिएको हो। कान्तिपुर मिडिया ग्रुपको चौथो सदस्यका रूपमा सन् 2013मा स्थापित केडिसीको संस्थापक सीईओ रहेका स्वार सिरोहियाले सो कम्पनी मार्फत कान्तिपुर सम्बद्ध प्रकाशनहरूको डिजिटल विस्तारमा व्यवस्थापकीय नेतृत्व गर्नुभएको थियो। प्रमुख कार्यकारी अधिकृत नियुक्त भएपछि स्वार सिरोहियाले आफूले सो जिम्मेवारीलाई गहन रूपमा लिएको बताउनुभयो। हाम्रा सहकर्मी, पाठक र विज्ञापनदाताका लागि अझ बढ्ता प्रभावकारी उपलब्धिहरू प्रस्तुत गर्ने विश्वास उहाँको रहेको छ।
प्रहरी प्रधान कार्यालयले संगठनको अनुशासन उल्लङ्घन गरेको भन्दै डीआईजी नवराज सिलवालसँग स्पष्टीकरण माग गरेको छ। महानिरीक्षक प्रकाश अर्यालको निर्देशनमा सिलवालसँग स्पष्टीकरण मागिएको जानकारी प्रहरी उच्च अधिकारीले दिएका छन्। ती अधिकारीका अनुसार महानिरीक्षक अर्यालले पद सम्हालेको भोलिपल्ट चैत 29मा बोलाएको प्रहरी समन्वय समिति पीसीसीको बैठकमा सहभागी नभएर डीआईजी सिलवालले प्रहरीको नियम र चेन अफ कमान्ड उल्लङ्घन गरेकोमा स्पष्टीकरण सोधिएको हो।
प्रहरी प्रधान कार्यालयले सिलवालाई लेखेको पत्रमा भनिएको छ, संगठनको अनुशासन र प्रहरी नियम उल्लङ्घन गरेकोमा तपाईमाथि कारबाही किन हुनु नपर्ने हो, लिखित स्पष्टीकरण पेश गर्ने।
धरहरा व्यवस्थापनको जिम्मेवारी लिएको साइट वर्क्स प्रणालीले काठमाडौँ महानगरपालिकालाई तिर्नुपर्ने राजस्व बुझाएको छैन। धरहरा भत्किए पनि वरपरका क्षेत्र वर्क्स भाडामा लगाइरहेको छ। महानगर राजस्व महाशाखाका अनुसार 20 वर्षका लागि धरहरा व्यवस्थापन जिम्मा लिएको साइट वर्क्सले राजस्व बुझाएको छैन। महाशाखा प्रमुख ध्रुव काफ्लेले भन्नुभयो, 3-3 महिनामा राजस्व अग्रिम तिर्नुपर्ने सम्झौता छ, तर अहिलेसम्म बुझाएको छैन। महाशाखाका अनुसार महिनामा झन्डै 3 लाख रुपैयाँ राजस्व बुझाउनु पर्नेछ।
यातायात व्यवस्था विभागले राजस्व दाखिलामा व्यापक अनियमितता गरेको भन्दै 5 कर्मचारीलाई निलम्बन गरेको छ। विभागका अनुसार 56 करोड 48 लाख रुपियाँ हिनामिना गरेको अभियोगमा यातायात व्यवस्था कार्यालय कोशीका कार्यालय प्रमुख नयराज नेपाल, लेखापाल सुरेश अधिकारी, लेखा अधिकृत टीकाराम अधिकारी, रुद्रप्रसाद दाहाल र नायब सुब्बा टीकाप्रसाद बास्तोलालाई निलम्बन गरेको हो। थप अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्रचार गरिएको छ।
एक वर्षको अवधिमा उपत्यकाका 838 जनाले कडा रोग लागे बापत सरकारबाट आर्थिक सहयोग लिए, जसमा 35% क्यान्सरका बिरामीले सेवा लिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क छ। उनीहरूले 73मा सो सहयोग लिएका हुन्। क्यान्सरपछि सरकारी सहयोग र सेवा बढी लिनेमा मुटु र मृगौलाका बिरामी बढिरहेका छन्। यी दुई रोगका बिरामीले समेत क्यान्सर रोगीकै अनुपातमा सहयोग लिएको तथ्याङ्क रहेको छ। यी बाहेक अरू रोगको उपचारका लागि आर्थिक सहयोग लिने बिरामी भने न्यून रहेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख महेन्द्र श्रेष्ठले दिनुभयो। उहाँले भन्नुभयो, प्रतिशतमा भन्नुपर्दा शून्य नै छ, धेरैलाई सो सेवाबारे थाहा नै छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विभिन्न क्षेत्रका 14 कम्पनीको प्राथमिक तथा थप प्राथमिक सेयर निष्कासन आइपिओ एफपिओ बजारमा आउँदैछ। ती कम्पनीले सेयर निष्कासन अनुमतिका लागि पुँजी बजारको नियामक निकाय धितोपत्र बोर्डमा आवेदन दिएका छन्। बोर्डबाट अनुमति पाएपछि ती कम्पनीको सेयर बजारमा आउनेछ। सेयर निष्कासनका लागि आवेदन दिने कम्पनीमा 10 जलविद्युत, 2 बिमा र एक एकवटा लघुवित्त र फाइनेन्स कम्पनी छन्। ती कम्पनीले 1,28,27,405 किता सेयर निष्कासन गर्दैछन्।
आपूर्तिमा कुनै अवरोध छैन, ओइल निगमका अधिकारी भन्छन् आवश्यकता अनुसार इन्धन आपूर्ति भइरहेको छ। पेट्रोल पम्प सञ्चालकहरू भन्छन् आधा पम्पमा इन्धन छैन, तर यो साता सुरु भएदेखि नै राजधानीका सर्वसाधारणले लाइन नबसी इन्धन पाएका छैनन्। वसुन्धरा प्रहरी पम्पमा भेटिएका श्याम बर्तौलाले भन्नुभयो, 1-2 दिन बिदा हुने बित्तिकै लाइनमा बस्न बाध्य हुन्छौँ। सरकारको लापरवाहीका कारण उपभोक्ताहरूले दुःख पाइरहेका छन्। जानकारहरूका अनुसार निगमले चाहे तत्काल सहज अवस्था बनाउन सक्छ, तर व्यवसायसँगको मिलेमतो र अभाव गराउने गरेको उपभोक्ता कर्मीहरूको दाबी रहेको छ।
स्यामसुङ इलेक्ट्रोनिक्सले ग्यालेक्सी S8 र S8 plus Nepali बजारमा सार्वजनिक गरेको छ। हिजो राजधानीमा एक कार्यक्रमका बीच यी दुई स्मार्टफोन सार्वजनिक गरिएको हो। सो स्मार्टफोन सर्वसाधारणले वैशाख 22 गते खरिद गर्न सक्ने कम्पनीले जनाएको छ। बुकिङका लागि भने हिजोदेखि नै खुला गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले उत्तर प्रदेशको अयोध्या स्थित बाबरी मस्जिद भत्काउन षड्यन्त्र गरेको अभियोगमा भारतीय जनता पार्टीका 13 नेतामाथि मुद्दा चलाउन उच्च अदालतलाई आदेश दिएको छ। अदालतले भाजपा वरिष्ठ नेता लालकृष्ण आडवाणी, नेता मुरली मनोहर जोशी, जलस्रोत मन्त्री उमा भारती लगायत माथि मुद्दा चलाउन आदेश दिएको हो। तीमध्ये आडवाणी र जोशी भावी राष्ट्रपतिको दावेदारका रूपमा समेत चर्चामा हुनुहुन्छ। लखनऊ स्थित उच्च अदालतले बाबरी मस्जिद भत्काउने षड्यन्त्र गरेको अभियोगमा ती नेतामाथि मुद्दा अघि बढाउने तयारी गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। स्पेनी महारथी बार्सिलोना च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा रोकिएको छ। दोस्रो लेगमा गैराती युभेन्टससँग गोलरहित बराबरी खेलेपछि बार्सा प्रतियोगिताको अन्तिम आठबाट बाहिरिएको हो। पहिलो लेगमा युभेन्टस 3-0ले विजय भएको थियो। युभेन्टस भने समग्रमा 3-0को नतिजासहित सेमिफाइनल प्रवेश गरेको छ। घरेलु मैदान नाउ क्याम्पमा युभेन्टसमाथि 65% बल आफ्नो पक्षमा पारेको बार्साले केही अवसरको सदुपयोग गर्न नसक्दा बराबरीमा रोकिएको हो। च्याम्पियन्स लिगमा बार्सा लगातार दोस्रो पटक अन्तिम आठबाट बाहिरिएको छ। यस्तै गैराती नै भएको अर्को खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डलाई 3-1 हराउँदै फ्रान्सेली क्लब मोनाको च्याम्पियन्स लिग फुटबलको सेमिफाइनल प्रवेश गरेको छ। पहिलो लेगमा 3-2 आफ्नो पक्षमा पारेको मोनाको समग्रमा 6-3 को नतिजासहित अघिल्लो चरणमा प्रवेश गरेको हो। घरेलु मैदानमा खेलको तेस्रो मिनटमै गोल गरेको मोनाकोले 17औं मिनटमा अग्रता दोब्बर पारेको थियो। खेलको 48औं मिनटमा बोरुसियाले गोल गर्दै खेलमा फर्कने सङ्केत गरेको थियो। 81औं मिनटमा अर्को गोल थप्दै मोनाकोले सेमिफाइनल यात्रा तय गरेको हो। यसअघि दुई मड्रिड क्लब रियल र एटलेटिको प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रमा हल्का वर्षा समेत हुने महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:31 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। वातावरण संरक्षणमा बुद्धको सन्देश विषयमा छलफल कार्यक्रम हुँदैछ। स्थान रसियन कल्चर सेन्टर कमल पोखरी, समय दिउँसो 3 बजे।
सूचनाको हक सम्बन्धी सम्मेलन हुँदैछ। स्थान स्टाफ कलेज जावलाखेल, समय बिहान 7:30 बजे।
र औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि सम्बन्धी प्रदर्शनी सुरु हुँदैछ। स्थान भृकुटी मण्डप काठमाडौँ, समय दिउँसो 1:30 बजे। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी विद्यालयले लिने शुल्कका विषयमा सञ्चालक एन प्याप्सनका अध्यक्ष कर्णबहादुर साई र अभिभावक सङ्घका संस्थागत अध्यक्ष सुप्रभात भण्डारीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।